सुपा देउराली भुजा नहालेर हो कि भुजा हालेर खानु न राम्रो छ। पहिले झ्याप के झ्याप त होइन, पछाडि सब निदाइसकेछन् होइन। आम्बो डेन्जर छ त हो। ल ल खानपिन गर्ने स्थान चाहिँ। दर्शक नमस्ते तपाईँ सम्पूर्णमा है। अनि आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। सबैजनालाई चाहिँ एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु है त। सुपा देउराली माताको दर्शनको लागि आएको भिडियो लिएर आएको छु। सबैजनाले मन पराइदिनु हुनेछ, अन्तिमसम्म हेरिदिनु हुनेछ आशावादी छु है त। बाँकी कुरा चाहिँ भिडियोमा हेर्नु होला। हस्त नमस्ते।
डढ्न लागेको रहेछ। डढ्न लागेको रहेछ नि त।
मा कसम आम्मा कसम डढेर त भयङ्कर डढेर लाएर गयो। मा कसम माकुरी कति यस्तो अल्को अल्को भए पनि भेट्यो, कस्तो लाउको हान्यो होला है यो है। आमामामामा फुल डढेलो रहेछ यार। उता होइन सिधै फाइनल्ली होइन सिधै फाइनल्ली चाहिँ उस के अरे फाट आयो। ऊ उहाँ पारि जाने हो त
अब त उकालो लाग्यो।
फाट आयो है। ल
अब उकालो हो न।
राम्रो बनाएको क्या बाटो, उकालो सर पिच रहेछ त यहाँ त यार,
उल्टीबाट आउने नि
बब्बाल रहेछ। ल
खोले खोले आउने होला।
दुर्गा फाटको यहाँ चाहिँ धान पाक्ने बेलामा आउने नि दामी देखिन्छ कि। ल है सलल गर्दा गर्दा हामी चाहिँ 11:30मा चाहिँ दुर्गा फाट चाहिँ आइयो। अब यहाँबाट उकालै हो फेरि तर छ है। यी भाउजू यी यहाँ पनि त रहेछ नि।
म त त्यहाँ
ल यहाँ चाहिँ कुलो कुलो होइन
त बाख्रा झारा आइछ, झारा
कुलोको झारा। ल कुलोको झारा रहेछ है, कुलोको झारा रहेछ।
बजारिमा जस्तो।
पख ए कहाँबाट काटेको त? यहाँ मकै पाक्ने बेला भयो, कुलो लाउने भएर मकै चाहिँ फन्ने बेला भएको रहेछ। ल उके मलाई भन्दै नि ग्राबिल गरेर भन्दै ग्राबिल गरेर रहेछ क्या। उके कुलो बनाएको क्या तोप बनाएको अहिले त बाटो। पहिला यस्तो गिट्टी गिट्टी थियो। ल यहाँ चाहिँ दुर्गा फाटमा चाहिँ सर रहेछ है बाटो चाहिँ दामी। यता है दाइ, अब यता घुम घुम। यो ब्रिज आइयो है। खोलो बाटो सही गरेर आएको थियो
थाहा होला अनुसारले हँसु आहा भन्छन् गाडीमा
के होइन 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 केही होइन क्या होइन, पानी हाल्ने हो कि अब इन्जिन तातेको ओह्रालो बेरे धेरै हानेर।
बाहिरको
अब हामी दुर्गा फाटको चाहिँ फाँट चाहिँ काटेर अब पारी तर्न लाग्यो है। ओ मछली वाली तेरो बाउ भन्दैन, तेरो घरमा दिदीबहिनी छैन भन्दैन।
आएर त आउनु
हुन त मलाई त मेरो सकल देखेर त्यस्तो त आसान कसैले भनेनन्, उल्के मस्किन्छन् मसँग।
हेर्दा अर्काले तपाईँ भन्नु हो नि साथी
ओए हो के भएकै कुरा हो त। मैले भन्थेँ नि पिच गरेर अहिले स्योर भनेको होइन, हामी यता आएर सही गरियो यार।
कहाँसम्म हो?
यही माथि आउने हो। मलाई शङ्का लाग्थ्यो क्या यो थाहा छ भन्ने कुरा। तमाम भएछ त। पाली हैछ, पाली अर्घाखाँची। माथितिर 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 त होला नि अब। माथितिर माथितिर अब उकालो हो फेरि एकछिन। ले अर्घाखाँची दाइ सुते, दाइ सुते रहेछन् क्या अर्घाखाँची भन्छन्।
ए अघि नै निदाएको होला कि
गाडीको इन्ट्री गरेर अब हामी अगाडि बढियो होइन।
मलाई यहाँ लुगा कहाँ रहेछ।
गाडी इन्ट्री गर्नु पर्दो रहेछ। हामी पाल्पाबाट आएको हो नि त, पाल्पाको गाडी रहेछ। यहाँ अर्घाखाँचीमा आएर चाहिँ इन्ट्री गरेर यहाँबाट अब अगाडि बढ्यो। यो पुराना
आइसी जस्तो छ है मान्छे देख्दा त।
आइसिज हो क्या
एक पन्जाबी जस्तो छ त है।
थारू
कतै।
होइन, अस्ताका त राम्रो थियो।
ल है, ट्याक्क लाएर यहाँबाट अब हामी अगाडि बढ्यो। यो त परम्परागत घरहरू
यहाँसम्म लिएर आउन पाइन्छ, यहाँसम्म लिएर आउन पाइन्छ।
खै होइन होला नि, अरू केही होला नि।
किन हुन्छ भन्छ फेरि के होइन, अरूलाई अरू कति ल्याउँछ होइन,
पाइन्न होला, हुन्न होला नि।
अङ्गुर सङ्गुर हो क्या।
अरूले त ल्याएर के हामीलाई कति ल्याएर दिन्छ भन्छ त फेरि।
खोला नकटाउने हो।
त्यही होला त्यसमा खोला आउँछ,
खोला नकटाउने हो क्या, त्यही होला कि यहाँसम्म पाइने होला हो कि
त्यही अरूले पनि ल्याएर दिन्छन्, हामीलाई कति दिन्छन् भन्छ कि।
खोला त कति छ कति छन् यहाँ अगाडि पनि।
भन्नु खोजेको उयो खोला के
त्यही दुर्गाको भने होइन, त्यस्तै होला नि यो पनि।
यहाँ यति, त्यहाँ चाहिँ कति थियो, फेरि यहाँ पक्रियो। यहाँ अस्ति नै चाहिँ मकै सुकाएको थियो बाटोमा, आज चाहिँ तपाईँ सकारीमै हिँड्नु भएको हो पक्कै।
सुन्नु भएको किन भन्नुहुन्छ?
मैला मैला हिँडे नि त पक्कै त्यही हो क्या, हो कि हो नि
प्यासा होला,
होइन,
घरले के लाएर हिँड्यो खाने
त्यही हो क्या सकारीमा। आज शनिबार सबै होइन, यस्तो छ। अब हामी चाहिँ अगाडि द्रुत गतिमा हामी चाहिँ हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ।
मगर दिवस हुन्छ क्या हो, यतातिर
यताको आज होला। कहाँ हिँड्नु भएको भन्नु न बरु,
सेमी बिक्री छ नि धेरै, यतिर चोया काँडा खानु
रोकिदिउँ र सोध्ने रोकिदिन्छु त।
गर्नु यो।
होइन। मामा हुनुहुन्छ,
यो पनि त हाम्रो गाउँतिरको जस्तो रहेछ नि, अलि राम्रा राम्रा।
मामा नभए ल हेर ल, विद्या नभए ल सकारी चाहिँ हो क्या, सकारी हो विद्या नभए।
पौवा पौवा
त्यो त झोला लिएर अरू कहाँ जान्छन्। शान्ति चोकबाट अगाडि अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका पाली भन्ने गाउँको यो के शान्ति चोक भन्नेबाट अगाडि आइसक्यो। ओहो, यहाँ कन्स्ट्रक्सनको काम भइरहेको रहेछ। आम्बो, यहाँ त कुलो त खतरा खनेको रहेछ। ल दामी रहेछ है, गाउँपालिकाले काम गरेको रहेछ है। अहिले चाहिँ यता चाहिँ मजाको काम भएको रहेछ है। आम्बा, ए गुरी शान्ति चोक रहेछ। मान्छे घर घरै रहन्छ त, अनि शान्ति त्यसै त हुने भयो होइन। शान्ति चोकबाट अगाडि लाग्यो हामी।
शान्ति चोक कि शान्ति चोक?
शान्ति चोक पारीका गाउँ। आम्बो, के साह्रो खतरा देखेको यार।
अब 12:30 बज्छ त भन्ने।
ल अब यहाँ हाइवेमा आइयो है हामी
12:30 बज्न
यहाँबाट नि फर्किने, यहाँबाट नि अब
हाइवेमा, यहाँबाट माथितिर
यता मासतिर अब त आधा घन्टा पनि लाग्दैन।
गाडी पनि त्यहाँ राखेँ
अब कहाँ जाने?
अलि
मस्ती जाने।
अब त मेन रोड हो।
ब्याक गरेर उता हाल्नु। ल यहाँ अब हाइवेमा भेट्न आइयो है हामी चाहिँ।
कहाँ
घुम्तीमा आइयो, घुम्तीमा
हुन्छ।
हामीको जाम के ऊ तिन दुइटा हो क्या ठोकेको ऊ गरेको।
यिनै होला नि।
यो गाडी र
त्यो गाडी टिप्पर
टिप्पर होइन, यिनीहरू छोइएर अनि त्यो ए गाडी सँगै आएको क्या।
होइन, फेरि
त्यो गाडी हल्का छोइएको रहेछ। ल केही भएको रहेछ, ल लफडा भएको रहेछ है। ल मिरर छोइएको अरे है। बल्ल पकाएर खाने ठाउँमा आइयो। बा भिड त भिडै छ क्या यार, पकाएर खाने ठाउँ नभेटिएला फेरि। हुन त ठिकै भयो, हामीलाई ढिलो हुन्छ नि त झन् पकाएर खानलाई।
यता
ल खाएर खाने ठाउँ चाहिँ आइयो है।
एउटा
हामी चाहिँ दर्शन गरेर सुपा देउराली दर्शन गरेर आएर त्यहाँ चाहिँ मातालाई बलि दिइसकेपछि लिएर खाने ठाउँ है।
म्याउदेखि खाएर
कहाँ हेर्नु छाती कहाँ
ए ल हेर्नु त, ठाउँ छैन क्या यार, ठाउँ नभए झन् छैन हुन्छ क्या। हामी आउँदैन खाएर भ्याउँछन्। खुल्ला चोरमा खाइदिने हो क्या हाल त,
आउने खाली छैन र
खुल्ला चोरमा खाइदिने हो नि। यस्तो छ है। ल यहाँ चाहिँ अब यहाँ चाहिँ खाने स्थल है यो, भोजनालय स्थल, भोज स्थल।
पाइन्छ कहिले
अझ मन्दिर चाहिँ तलतिर है, मन्दिर अलि तल हो।
अलिक चाँडै आएको
मन्दिरमा चाहिँ गएछ। यहाँ फेरि तिर छ नि त बाटो, यहाँ फेरि तल फेरि ऊ छ फेरि। अब आम्बो यहाँबाट हो नि त। ल फाइनल्ली 4-5 घन्टा, 5 घन्टै लाग्यो त है हामीलाई त। गाडीमा चाहिँ 5 घन्टा लाग्यो। अब
कति भयो, कति बज्यो अहिले?
12 बजी त
4 8 बजी, 8 बजी कति बजी हिँडेको त?
8:15 बजे बतासेबाट।
घरबाट त 7 बजी होइन र,
बतासेबाट 8:15 है।
बतासेबाट चाहिँ 4 घन्टा लाग्दो रहेछ, हाँडगाउँबाट 5 घन्टा। ल सर चाहिँ यसरी चाहिँ हामी चाहिँ 4-5 घन्टाको चाहिँ यात्रापछि करिब करिब अब मन्दिर स्थल आइसक्यो होइन। यस्तो डेन्जर छ यो बाटो भन्दा पनि वनको खिचिदिनु पऱ्यो यार, डेन्जर गर्न। यहाँ कालिजहरू त खुब पाइन्छ होला है। आम्बो खस्ला फेरि भिडियो बनाउनु सकेर मोबाइलै खस्ला र आम्स भएको रहेछ। ओहो खतरा रहेछ है।
बाटो अस्ति नै हामी हिँडेर आइयो नि बा।
मलाई त किनेको छ त, कहिले झ्यासो गरेर किनेर रहेछ भनेर।
त्यहाँ त्यो दुईजना डिस्टर्ब गरेर ल डेन्जर पहाड छ है। ल सुपा
भद्रा सर आउनुभयो
हो यार।
अब झन्नै
हो नि त, भद्रा सर जस्तै
हामी चाहिँ पाल्पाबाट सुपा अर्घाखाँचीको यो चाहिँ के
अब तँ नगर नि तँ देखाउनलाई
पाउनु त नेपाल
यो अब यो सुपा देउराली मन्दिर दर्शनको लागि चाहिँ आएको परिवार आइयो। खतरा रहेछ है बाटो चाहिँ। ओए माथि त वन त खतरा रहेछ हौ। आम्बो है बाटो त खतरा हो यार। यो हो नि त तरिका यार। बल्ल यहाँबाट देखिन्छ मन्दिर। लौ मन्दिर हेर। ल सुपा देउराली माताले चाहिँ हामी सबैको कल्याण गरौँ, रक्षा गरौँ है, सबैलाई सुख शान्ति देऊन्। यही हो, यो सरल आइयो है। बाँकी कुरा चाहिँ उता धेरै हुन्छ भने गराइएन। अब यो चाहिँ मेन बाटो चाहिँ गराइएछ होइन। पुल चाहिँ माथि छ है। आज शनिबार त भिड त डेन्जर रहेछ त हौ। ओए बब्बाल रहेछ ल, आज चाहिँ भिडै रहेछ यार।
भिड हुन्न होला त्यो ठाउँ भनेको त
होइन भिड तर यो यस्तो यो चाहिँ उसो ओए
उसो हेरे
खाल्टा छ क्या त्यहाँ।
के अरेको दाइ यस्तो हो, यो बोकेवालालाई भिड हुन्न के, तर छिर्नु दिन्छ। आम्बो यो हो नि तरिका यार। ल है तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ नि सुपा देउराली माताको चाहिँ दर्शनको लागि आउँदै हुनुहुन्छ नि, बब्बाल छ ल यहाँ चाहिँ एकदम बाटो पनि तिर्र रहेछ है आउने बेला चाहिँ। ल आम्बो के राम्रो हो। ल है ल उठे अहिले त चाकै पाइके यार। पुल माथि पुल है। यो पुलमा चाहिँ अब के गर्ने, पुल चाहिँ डेन्जर रहेछ है। पुल त खत्रै रहेछ त हौ। ओए ल यो चाहिँ पुल बाबा ऊ तल चाहिँ मन्दिर डेन्जर रहेछ यार पुल त यार। यहाँ त जान सकिन्न, मलाई त डर लाग्यो। ओहो देख्दै डर लाग्दै रहेछ यार।
त्यो डर लाग्छ तल गएर तल हेर्न त यार।
ल महाकसम
खसिन्छु म त, खस्थेँ होला, त्यहीँ पल्टिन्थेँ म त।
हैट ठोकिदिनुहोस् ठोकिदिनुहोस् हरन ठोकिदिनुहोस्।
यो अबेला आउँदाखेरि
जाउँ न यहीँ साँगुरोमा यस्तोमा फेरि नछेकेको है छेउमा।
ल फाइनल्ली अब हामी मन्दिर प्राङ्गणमा आइसक्यो है। तर माताको पाउमा आइसक्यो हामी।
उता त लाउन दिन्न क्या।
जाने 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 फर्काउँछ कि परबार फर्किन्छ कि उहीँ जान्छ। ए अँ त्यो उतै अगाडि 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 यहाँबाट को हिँड्छ हो, उहीँ परैबाट गर्नु,
यहीँबाट त ल आफ्नो सामान किनिदिन्छ भने फेरि अलिक अमल तपाईँलाई धारे हातलाई
अँ यही हो यही हो यही हो यही हो नि झार्नु पर्ने।
तल गएर फर्कायो हुन्छ कि त।
सरजाम किन्छन् भनेर यहाँ रोके त।
ल ल आयो फाइनल्ली हामी त। ओ ए लाइन हेर, लाइन त मेरी आमामामा होइन केही हुन्न के त्यो उसको त भेडा के अरे बोके त छिराउने हो के, केही हुन्न, लाइन पर्दैन त।
ला आज
दर्शन त बाहिरबाट नमस्ते हो। ल फाइनल्ली हामी पाल्पाबाट चाहिँ अर्घाखाँची
ए बा म त बल्लै देखेँ यस्तो त,
सुपा देउराली माताको दर्शनको लागि हामी आइयो है। आज चाहिँ शनिबारको दिन भयङ्कर भिड रहेछ है।
यस्तो त बल्लै देखेँ म त।
आम्बो ल आम्बो हेर त्यो लाइन, आमा कसम डेन्जर लाइन रहेछ यार।
ए मेरा नि
ल यो एउटा माताको दर्शनको लागि चाहिँ श्रद्धालु भक्तजनहरू भनौँ न, एउटा चाहिँ आस्था लिएर एउटा चाहिँ सुपा देउराली माताप्रतिको आस्थाले चाहिँ आउनु भएको चाहिँ महानुभावहरू यस्तो भयङ्कर रहेछ है। यहाँ चाहिँ नेपाल अधिराज्यभरिबाट चाहिँ आउनुहुन्छ होला चाहिँ। हामी चाहिँ पाल्पाबाट यस्तो छ। अब यहाँ फोटो खिच्नलाई लाइन भनिरहेको होइन, अगाडि गएर फर्कायो हुन्छ कि त त्यहाँ झार्दै।
त्यहाँ गाडी राख्नको बाटो बाइक सार्नेहरूमा।
अब तिमीहरू यहीँ झरो कता सरजाम बनाउने मान्छेहरू होइन। म शान्तिबजार नगरपालिका वडा नम्बर 7 मा अवस्थित सुपा देउराली मन्दिर दर्शन माताको चाहिँ दर्शन गर्न आएको छौँ है। आज शनिबारको दिन भएर होला, जेठ महिनामा पनि एकदम भयङ्कर चाहिँ एकदम चाहिँ भिड छ है यहाँ चाहिँ। तपाईँहरू कोही बेला आउँदै हुनुहुन्छ नि, हामी चाहिँ पाल्पाबाट आएको है। तपाईँहरू आउँदै हुनुहुन्छ नि, डेन्जर भिड छ। ल ए लाइन छ उता चाहिँ पूजाको लाइन छ है। ऊ त मन्दिर मेन मन्दिर चाहिँ त्यहाँ हो है। ल ठुलो मन्दिर चाहिँ यस्तो छ है। ल तपाईँहरू आउनु चाहनुहुन्छ भने आम्बो खतरा देखेछ। ल आज शनिबारको दिन भएर होला, जेठ महिनामा पनि एकदम चाहिँ भिड छ है। ल ओहो केरा खाउ खायो नि। ल अब हामी पूजा सम्पन्न गरेर उता खाने पकाएर खाने ठाउँतिर गएको छौँ। बोकालाई तल पोलियो होइन, पोलेर काटकुट गरेर आन्द्राभरि सब धोइ पखाली गरेर अब माथि पिकनिक स्पटमा जाँदैछौँ। त्यहाँ गएपछि ट्याक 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 खानपिन पकाउनु पर्छ, पकाएर चाहिँ खानपिन गरेर ट्याक्क जानुपर्छ।
बल्ल बल्ल भिडियो
अहिले 2:15 भइसकेको छ दिउँसोको। यो त नरपानी भन्ने ठाउँ हो यो चाहिँ। तल सुपा देउराली मातालाई चाहिँ बलि दिइसके पूजा सम्पन्न गरिसकेपछि यहाँ चाहिँ आएर खानपिन पिकनिक स्पट है यो चाहिँ। यो चाहिँ नरपानी भन्छ होला यसलाई। आम्बो के साह्रो हो यार मान्छे त। आहा, आज चाहिँ हामी पाल्पाबाट आएको है, सुपा देउराली मन्दिर दर्शन गरेर तल चाहिँ पूजा सम्पन्न गरेर हामी यहाँ चाहिँ पिकनिक स्पट यहाँ चाहिँ बोका पूजा गरिसकेपछि तल पोलपाल गरेर सबै काटकुट गरेर सब रेडी भएर आएको छौँ। अब यहाँ चाहिँ पकाएर खानपिन गरेर अनि यहाँ चाहिँ बल्ल यहाँबाट निक्लिने है। ल तपाईँहरू आउन चाहनुहुन्छ भने अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा पर्छ है यो चाहिँ। यो अहिले यो मन्दिर चाहिँ तल हो अरे मन्दिर चाहिँ। यहाँ चाहिँ खाने पिकनिक स्पट हो तपाईँहरूलाई है। र आज चाहिँ जेठ महिना भए तापनि आज शनिबार भएको भएर होला मान्छेहरूको चाहिँ एकदम श्रद्धालु भक्तजनहरू होइन, पूजा गर्न आउने मान्छेहरूको चाहिँ भिडभाड एकदम छ। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है ल। र मान्छे धेरै भएर के बोलौँ के बोलौँ हुँदो रहेछ है। मान्छे धेरै भएको भएर लाज लाग्यो कि अलिकति भिडियो बनाउन बोल्न पनि लाज लागिरहेको छ होइन, के बोलौँ के बोलौँ भइरहेको छ। ल यही है त, ल ल। अच्छा बाँकी चाहिँ अब हामी पनि यतातिरै यहाँ चाहिँ ट्याक्क पकाउनु सुरु गरिरहेछ। हाम्रा मान्छेहरू यति छन् होइन। अब यो चाहिँ ट्याक्क पाक्दैछ।
घुमेर आउने मान्छेलाई पनि अलिअलि थाहा पाउने भए, तल पुल हेर्न गएका मान्छे पनि अलिअलि थाहा पाउँछन्, अलिअलि
मामाले यता चाहिँ खाइरहनु भएको, उहाँ चाहिँ टमाटरहरू प्याजहरू काटिरहनु भएको छ होइन, हाम्रो मामाले खाइरहनु भएको छ।
अलिअलि थाहा पाउँछन्। यहाँ आउँदा सबैलाई थाहा
यहाँ बाबुले उहाँ आन्द्राभरि पकाइरह। यहाँ चाहिँ हामीले चाहिँ ट्याक्क चाहिँ यो मासु पकाइरहेको छ होइन। पारि पारि चाहिँ रमाइलो भइरहेको, सबले खाइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। यतातिर झन् मजाले खाएर पहिले चाहिँ खाइसकेर पनि अब चाहिँ रमाइलो गरिरहनु भएको छ, नाचिरहनु भएको छ है। सबै त्यही है। तल पूजासुजा सम्पन्न गरिसकेपछि, पूजा सम्पन्न गरिसकेपछि बलि चढाइसकेपछि तल पोलपाल गरेर काटकुट गरेर सबै रेडी गरेर ल्याएको। अब यहाँ चाहिँ यो पकाएर खाना मात्रै छ है। हामी चाहिँ अब यो पकाएर खाने चाहिँ तर्खरमा छौँ है। मजाले पारी चाहिँ एकदमसँग रमाइलो गरिरहनु भएको छ, नाचिरहनु भएको छ है। ल ऊ पारी चाहिँ एकदमसँग रमाइलो गरिरहनु भएको छ खानपिन सकेर। यतातिर चाहिँ खाँदै हुनुहुन्छ, यता पनि खाँदै हुनुहुन्छ है। सर चाहिँ यहाँ चाहिँ अलि यतातिर खाँदै हुनुहुन्छ। ऊ पारी पनि एकदम नाच्नु भएको, ए अहिले त बिसाएको छन्, सट्ट छ। ल है सर साँझ परेको छ, एकदमसँग तातेको छ है। ल माहौल फाइनल्ली है। ए भुट्टा पनि टक्क पकाइयो होइन, यो सर्र छ होइन, भुट्टा पकाइयो। अरूले खाइसक्नु भयो। आङ मासु चाहिँ त्यो मासु चाहिँ म खाँदिनँ, यो भित्रको मात्रै भुट्टा मात्रै खान्छु। त्यही भएर चट्ट म आफूलाई चाहिँ भुट्टा बनाएको छु होइन। ए टक्क छ। उहाँ मामाहरू दाईहरू भाइहरू भतिजहरूले चाहिँ बसेर खाछन्। अनि यहाँ चाहिँ भाउजूहरू बुहारीहरू सबै यहाँ बसेर खाइरहन् होइन। उता चाहिँ टिकटक बनाइरहन्, उता हो त्यो रातो साइड लाउनुतिर चाहिँ टिकटक बनाएका छन्। अरू चाहिँ लगभग लगभग सबै ल अहिले हेर्नु अघि कति धेरै हुनुहुन्थ्यो, अहिले चाहिँ लगभग लगभग चाहिँ सबै 5 बज्न पनि लागिसकेको छ साँझको। पारी पारी देख्न सक्नुहुन्छ तपाईँहरू सबै चाहिँ यहाँ खाएर गइसक्नु भएको छ, धेरै जसो चाहिँ निक्लिसक्नु भएको छ। अलि उता त चाहिँ हुनुहुन्छ, अलि चाहिँ ऊ यहाँतिर चाहिँ अलि हुनुहुन्छ, अनि पारी पारी चाहिँ अलि मात्रै बाँकी हुनुहुन्छ। लगभग चाहिँ 60-70% मान्छेहरू यहाँबाट चाहिँ डिपार्ट भइसक्नु भएको छ है। खानपिन गरेर सबै चाहिँ गरेर चाहिँ यहाँबाट गइसक्नु भएको छ। अब हामी पनि अन्तिम अन्तिम खाना चाहिँ आङमासी भइसक्यो। अब यही यो भुटन बाँकी छ होइन, यो पनि चट्ट खाने हो। अनि हामी पनि लगभग 10-15 मिनटमा चाहिँ अब यहाँबाट हिँड्ने कुरा हुन्छ। अब 5 बज्न लागिसकेको छ साँझको चाहिँ, बेलुकाको 5 बज्न लागिसकेको छ। लगभग लगभग देख्न सक्नुहुन्छ पारी चाहिँ सबै खाएर गइसक्नु भएको छ। अब चाहिँ हामी मात्रै हामी लगभग लगभग छौँ है त। ल यो साडी लाउने मान्छेहरू हुनुहुन्छ, हाई भन्नु ल ल ठ्याक्क है। ल अब हामीले चाहिँ खानपिन गरेर पनि अब चाहिँ सकिएर हामी निक्लिन लागेको, सबै गइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् यतातिर पनि पुरै खाली छ है, यतातिर पनि पुरै खाली भइसकेको छ, अलमोस्ट खाली भइसकेको छ। 90% चाहिँ मान्छेहरू सब गइसक्नु भएको छ। अब हामी पनि निक्लिन लागिसकेको है त। ल त्यहाँबाट चाहिँ ओहो ल सुपा देउराली माताको चाहिँ दर्शन गरेर बोकालाई चाहिँ बलि चढाएर आएर बोका प्रसाद चाहिँ खानपिन गरेर होइन हामी चाहिँ सबै चाहिँ अब यहाँबाट चाहिँ निक्लिन लागेको अवस्था छ है त। ल अब त यहाँबाट चाहिँ हामी चाहिँ सर चाहिँ खानपिन सकाएर हामी निक्लिसकेको छौँ होइन। सबैजना चाहिँ अब हामी यसरी चाहिँ जान्छौँ।
यहाँबाट हेर्न सक्नुहुन्छ पारितिर सबै पिकनिक स्पटहरू खाली छ होइन। यसरी चाहिँ अब हामी चाहिँ ठ्याक्क चोकमा निक्लिसक्यौँ। यहाँबाट सर अब हामी गाडीमा चाहिँ जाने हो है त। 5:15 बजिसकेको छ, 5:15 भइसकेको छ। यहाँबाट हामी चाहिँ सर अब चाहिँ जान्छौँ। 3-4 घन्टा करिबन 3-4 घन्टा चाहिँ लाग्छ। यहाँ रेकर्ड भइसक्यो है, अब जे पाए त्यही नबोल नसकेन।
म त सक्दिनँ मानिस लिएर त।
ल अब हामी पूजा सम्पन्न गरेर खानपिन पनि पुरै सकेर 5:30 जति बेलुकाको 5:30 5:45 भइसकेको छ। नरपानी अर्घाखाँचीबाट चाहिँ हामी यो सन्धिखर्क नगरपालिकाको चाहिँ नरपानी भन्ने ठाउँबाट हामी चाहिँ सर अब चाहिँ पाल्पाको लागि चाहिँ यात्रा गरेको छौँ। आम्बो ओहो हेर ओडार रहेछ यहाँलाई। फाइनल्ली हामी चाहिँ हाटथोक बजार आइयो होइन। धेरै सङ्घर्षका बावजुद मजासँग चाहिँ हामी अहिले करिब 10 बजेको छ होइन, 10 बज्न लागेको छ रातिको। हामी हाटथोक बजार आएको छौँ। बजारहरू पुरै बन्द भइसकेको छ होइन। करिब करिब रातिको मध्याह्नको 12 बजिरहेको छ है। हामी अब लगभग लगभग घर आइपुग्न लागेको छौँ। मान्छेहरू पछाडि कुमामा गइसक्नु भएको है, झ्याप भएर सुतेछन् सबै, मैलाबाटी मात्रै सुतेछैनन् होइन। यस्तो छ है ल, यस्तो छ। मेरै थोप्ला देखिएन यार, मलाई यसो लाइट बालिदिनु त देख्दै देखिएन यार थोप्ला। ए देखेँ देखेँ, यसो गर्ने पनि देखिँदो रहेछ।